सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु र हाम्रो खोटाङ जिल्ला दिक्तेल पञ्चराबाट बुइपाको चाहिँ यो एकदमै पुरानो फोटोहरू मैले राखिदिएको छु। र अहिलेको विकास भइसकेपछि अहिले हाम्रो पञ्चराबाटमा चाहिँ पिच भइसकेपछि पनि म फोटो राखिदिएको छु र हजुरहरूले यो फुल भिडियो हेर्नुहोला। र वैशाख 18 गते हाम्रो राजा एलम्बरको चाहिँ उद्घाटन गर्ने भनेर हाम्रो दिनेश राईज्यूले भन्नुभएको थियो र त्यसमा थोरै विवाद आएको छ र यो एकदमै सबैजनाले हेर्नुहोला र पिच भइसकेको छ। एकैछिन यो भिडियो हेर्नुहोस् अनि बाँकी कुरा फेरि हजुरहरूमाझ राख्ने नै छु। एकैछिन यो भिडियो हेर्नुहोस् है त हजुरहरूमाझ र बाँकी कुरा फेरि राख्नेछु। हजुर, विरोध गर्ने मान्छेलाई चाहिँ चाकाबाट तेल हाल्नुपर्ने जस्तो रिस उठ्छ हौ मलाई चाहिँ। के भएको, एउटा बल्ल बल्ल शालिग बनाएको हाम्रो खोटाङ जिल्लामा यत्रो विरोध गरिरहेको छ। न
खोटाङमा प्रथम किराँती राजा एलम्बरको एउटा शालिग उद्घाटनका लागि दुईवटा मिति तय भएको छ। दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 14 बुइपामा निर्माण गरेको एलम्बरको 110 फिट अग्लो शालिग अनावरणका लागि दुईवटा मिति तय भएको हो। दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले वैशाख 17 गते र वडा कार्यालय बुइपाले वैशाख 18 गते एलम्बरको शालिग अनावरण गर्ने तयारी गरेको छ। बुइपाका वडाध्यक्ष दिनेश राईले वैशाख 9 गते पत्रकार सम्मेलन गर्दै वडा कार्यालयका तर्फबाट साकेला उभौलीको दिन पारेर शालिग उद्घाटनको तयारी गरेको जानकारी दिनुभएको थियो। यस्तै वैशाख 12 गतेको नगर कार्यपालिका बैठकपछि पत्रकार सम्मेलन गर्दै मेयर तीर्थराज भट्टराईले वैशाख 17 गते शालिग उद्घाटनको निर्णय गरेको जानकारी दिनुभएको छ। वडा कार्यालयले प्रतिनिधि सभा सदस्य हर्क साम्पाङलाई प्रमुख अतिथि बनाएर शालिग अनावरण गर्ने तयारी गरेपछि नगरपालिकाले कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुली र किराँत राई योखाका केन्द्रीय अध्यक्ष जीवन हाताचोको उपस्थितिमा शालिग अनावरण गर्ने निर्णय गरेको हो। वडा कार्यालय र नगरपालिकाले छुट्टा छुट्टै मितिमा एलम्बरको शालिग उद्घाटन गर्ने घोषणा गरेपछि नागरिकमा भने अन्यल सिर्जना गरेको छ। वडा कार्यालय र नगरपालिकाले शालिगलाई आआफ्नो क्षेत्राधिकारभित्रको संरचनाको रूपमा दावी गरिरहेका छन्। वडा कार्यालय र नगरपालिका बीचमा जुङ्गाको लडाईँ सुरु भएपछि एलम्बरको शालिग उद्घाटन कार्यक्रम नै विवादित बन्न पुगेको छ। अर्कातिर नवनिर्मित शालिगलाई जबरजस्त राजनीतिकरणमा तानिएको छ। पुर्खाको दर्जनौं चिहान भत्काएर ठडाइएको शालिग उद्घाटनका नाममा द्वन्द्व निम्तिने अवस्था सिर्जना भएको छ। सो शालिग हालसम्म बनेका एलम्बरको शालिग मध्येकै सबैभन्दा अग्लो र ठूलो दावी गरिएको छ। कोशी प्रदेशको 70% र दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको 30% गरी 11 करोड 58 लाखको लागत साझेदारीमा बुइपामा एलम्बरको शालिग सहितको पार्क निर्माण गरिएको हो। तर उद्घाटनमा तछाड मछाड भएका कारण निर्माण सम्पन्न भएको वर्ष दिनसम्म पनि एलम्बर पार्क उद्घाटन हुन सकेको छैन। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको प्रमुख आतिथ्यतामा 2082 जेठ 18 गते एलम्बर पार्क उद्घाटन गर्ने तयारी गरेको थियो। तर कोशी प्रदेशको नामाङ्कनको विषयमा असन्तुष्ट पहिचान पक्षधरको विरोधका कारण उद्घाटन कार्यक्रम रोकिएको थियो।
महाभारतको युद्धमा 101 शूरवीर र पराक्रमी योद्धाहरू थिए, जस्तै कि अर्जुन, कर्ण, श्रीकृष्ण, दुर्योधन, भीष्म पितामह आदि। यी सबैभन्दा धेरै बलिया र खतरनाक अर्का एकजना पात्र थिए, जसले महाभारतको युद्ध एक मिनेटमै समाप्त पार्ने सामर्थ्य राख्थे। उनी हुन् नेपालका प्रथम किराँती राजा एलम्बर। भगवान शिवका भक्त, प्रकृति पुजारी, तन्त्र मन्त्रका महाज्ञानी किराँती राजा एलम्बरले महाभारतको युद्धमा भाग लिन पाएका भए उनले सबै पाण्डव र कौरवहरूलाई सजिलै एक्लैले हराउन सक्थे। तर भगवान श्रीकृष्णको जाल झेलका कारण एलम्बरले त्यस युद्धमा भाग लिन पाएनन् र केवल दर्शक भएर बस्न बाध्य भए। को थिए राजा एलम्बर? कसरी किराँतीहरूको प्रथम राजा बन्न सफल भए र यति शक्तिशाली योद्धालाई किन महाभारतको युद्धबाट वञ्चित गराइयो? नेपालमा पाइने थुप्रै आदिवासी जनजाति मध्ये सबैभन्दा पुरानो मानिने जनजाति हुन् किराँती। अझ सनातन धर्म मान्नेमै सबैभन्दा पुराना हुन् भन्ने विश्वास गरिन्छ। किराँतीहरूको उत्पत्ति भगवान श्री महादेव बस्ने कैलाश पर्वतबाट भएको विश्वास गरिन्छ। किराँतीहरू आफूलाई किराँतेश्वर महादेवको सन्तति भएको विश्वास गर्छन्। किराँतको अर्थ प्रकृतिमा रमाई हिमाल पहाडमा बस्ने भन्ने बुझिन्छ। एलम्बरलाई महाभारतमा 1000 हात्ती बराबरका शक्ति भएका भीमका नाति हुन् भन्ने गरिन्छ। एलम्बरलाई महाभारतमा दक्षिणबाट आएका योद्धा भनेर पनि चिनिन्छ। उनी एकदम शक्तिशाली थिए। किराँतेश्वर महादेवको विशेष तपस्याबाट खुसी भई स्वयं भगवान श्री महादेवले एलम्बरलाई 3वटा बाण दिएका थिए। ती तीन बाणहरू यति शक्तिशाली थिए कि पुरै विश्वलाई एकै मिनेटमा ध्वस्त बनाउन सक्थे। यति शक्तिशाली एलम्बरले गोपाल वंश र महिषपाल वंशलाई हराएर काठमाडौँमा राज्य बनाएका थिए। राजा एलम्बरले आफ्नो राज्य सञ्चालन गरिरहेकै बेला कुरुक्षेत्रमा त्यस युगकै सबैभन्दा ठुलो युद्ध महाभारत हुन लागेको कुरा सुने। यस संसारमा एलम्बरलाई युद्धमा हराउन सक्ने कोही पनि थिएनन्। राजा एलम्बर महाभारतको युद्धमा सामेल हुनको लागि आफ्नो राज्य छाडी एक्लै कुरुक्षेत्र गए। महाभारतको युद्ध सुरु हुनुभन्दा एक दिन अघि भगवान श्रीकृष्णले सबै योद्धाहरू बोलाई पाण्डव र कौरव मध्ये एक रोज्न आग्रह गरे। सबैजना आफ्नो आफ्नो पक्षमा उभिए, तर एलम्बर भने कुनै पनि पक्षमा उभिएनन्। श्रीकृष्णले अचम्ममा परी एलम्बरलाई प्रश्न गरे, तिमी को हौ र यस युद्धमा कुन पक्षबाट लड्न आयौ? एलम्बरले म किराँती राजा एलम्बर हुँ र म यस युद्धमा जो कमजोर हुन्छ उसैको पक्षबाट लड्न आएको हुँ भने। यस्तो कुरा सुनि त्यहाँ भएका सबैजना हाँसे, तर श्रीकृष्ण झनै उत्सुक भई तीनवटा मात्र बाणका साथमा आएका एलम्बरलाई सोधे, तिमी किन यसो भन्दैछौ र तिमीसम्म जम्मा तीनवटा मात्र बाण छ, कसरी यत्रो युद्ध लड्न सक्छौ? उत्तरमा एलम्बरले यस युद्धको लागि मेरो एक बाण नै काफी छ, किनकि यो कुनै चान्चुने बाण होइन, स्वयं भगवान महादेवबाट प्राप्त गरेको बाण हो। यी तीन बाण मध्ये एक बाणले मात्र म सबै दुश्मनहरूलाई एक मिनेटमा समाप्त गर्न सक्छु र मेरी आमाले जहिले पनि मलाई कमजोरको साथ दिनु भनी सिकाएको कारण म यस युद्धको अन्त्यतिर जो कमजोर हुन्छ उसैको पक्षमा उभिएर यो बाण प्रयोग गर्नेछु। यस कुरा सुनि त्यहाँ भएका सबै 101 योद्धाहरू डराए। श्रीकृष्णलाई थाहा भयो कि यदि एलम्बरले यस युद्धमा सामेल भयो भने कौरव र पाण्डव दुवै खतम हुनेछन्। यसै कारण श्रीकृष्णले एलम्बरलाई एउटा शर्त राखे कि यदि तिमीले मैले भनेको मान्छेको टाउको मलाई दिन सक्छौ भने म तिमीलाई यस युद्धमा सामेल हुन दिन्छु। एलम्बरले केही नसोची त्यस शर्तलाई मान्ने बाचा गरे। श्रीकृष्णले एउटा ऐना लिएर आए, एलम्बरको अनुहार अघि राखी मलाई यसको टाउको देऊ भने। एलम्बरले त्यो शर्त मान्ने तर आफूलाई महाभारतको युद्ध हेर्न एकदम इच्छुक भएको कुरा सुनाए। यसरी एलम्बरले आफ्नो टाउको आफै काटी श्रीकृष्णलाई दिए र श्रीकृष्णले त्यस टाउकोलाई कुरुक्षेत्रको सबैभन्दा अग्लो ठाउँमा लगेर राखे। एलम्बरले आफ्नो टाउको श्रीकृष्णलाई चढाएका कारण आज पनि इन्डियाको राजस्थानमा उनलाई खाटु श्याम र गुजरातमा बलि यादवको नामले पूजा गरिन्छ। एलम्बर विभिन्न ठाउँमा विभिन्न नामबाट चिनिन्छन्। यसबाट के थाहा हुन्छ भने किराँत सभ्यता प्राचीन सभ्यता हो। किराँती सभ्यतालाई रामायणमा पनि उल्लेख भएको पाइन्छ। श्रीराम वनवास गएको समयमा जंगलहरूमा किराँतीहरूले जनावरको लागि जाल राखेका भन्ने कुरा उल्लेख भएको छ। सनातन धर्म भनेको यस्तो धर्म हो जसको कुनै सुरुवात र अन्त्य हुँदैन, जुन इन्फाइनाइट रूपमा चलिरहेको छ। सनातन धर्ममा चारवटा ज्ञानका ग्रन्थहरू अर्थात् चार वेदहरू छन्। यी चार वेदहरू मध्ये अथर्व वेदलाई सबैभन्दा पुरानो मानिन्छ। किराँतीहरू अथर्व वेदका अनुयायी मानिन्छन्। यो वेद अरू तीन वेदहरूभन्दा अलि फरक छ। अरू तीन वेदहरूले भगवानको पूजा, यज्ञ र हवनहरूबाट गर्न सिकाउँछ, तर अथर्व वेदमा ब्राह्मणद्वारा गरिने यज्ञ हवनलाई विश्वास नगरी भगवान प्रकृति हुन् र प्रकृतिको पूजाद्वारा भगवान प्राप्त हुन्छ भन्ने सिकाउँछ। अथर्व वेदहरूमा थुप्रै तन्त्र मन्त्रहरूको ज्ञान रहेको छ। यसै कारण किराँतीहरूलाई प्रकृतिका पुजारी र तन्त्र मन्त्रका ज्ञाताको रूपमा पनि चिनिन्छ। संसारमा पाइने अरू हिन्दूहरूले ऋग्वेद, यजुर्वेद र सामवेदको ज्ञान राख्छन्, तर अथर्ववेदको त्यति फलो गरेको पाइँदैन। त्यसैले किराँतीहरू अरू हिन्दूभन्दा फरक छन् र यसै कारण यता कता किराँती दाजुभाइहरूले हामी हिन्दू होइनौँ भन्ने गरेको पनि पाइन्छ। तर जे होस्, किराँत समुदायको सनातन धर्ममा उच्च स्थान छ र यिनीहरूले नै आयुर्वेदको सुरुवात गरेको भन्ने विश्वास पनि छ। अथर्ववेदका महाज्ञानी किराँतीहरूको तन्त्र मन्त्रले भूत, प्रेत, पिशाचहरूलाई अधीनमा राख्न सक्छन्। यिनीहरूको लागि भगवान भनेको प्रकृति हो र किराँतीहरूले आफ्नो पुर्खाहरूको विशेष पूजा गर्ने गर्छ। परापूर्व कालमा किराँतीहरू सानो सानो समूह बनाई वन जंगलमा डुल्दै हिँड्थे। सबै किराँतीहरूलाई एकजुट गराई नेपालमा ठुलो राज्य बनाउने काम गरेका थिए किराँती प्रथम राजा एलम्बर। मन्ते जीवन बिताउने किराँतीहरूले बेला बेलामा गोपाल वंशीहरूलाई आक्रमण गरी उनीहरूले पालेका पशुहरू लिएर जान्थे। भगवान श्री कृष्णको कथामा श्री कृष्णले गोपाल वंशका मानिसहरूलाई दुःख दिनेलाई भगाएका भन्ने सुनिने अरू कोही नभई किराँतीहरू थिए भन्ने गरिन्छ। तर पछि एलम्बरको शक्तिको अगाडि गोपाल र महिषपालहरूको केही लागेन र उनीहरूले किराँती राजा एलम्बरको अगाडि घुँडा टेक्न बाध्य भए। यसरी एलम्बरको शक्तिले किराँतीहरूले नेपालमा राज्य बनाई सबैभन्दा लामो समयसम्म राज्य चलाउने शक्तिशाली जातको रूपमा चिनिन्छ। किराँतीहरूले नेपालमा 1300 वर्षसम्म राज गरेका थिए। भगवान गौतम बुद्धको जन्म पनि किराँती राजाकै परिवारमा भएको थियो। किराँत सभ्यता हाम्रो प्राचीन सभ्यता हो। कुनै समयको सबैभन्दा शक्तिशाली सभ्यता आज हराउँदै गएको छ। यस सभ्यताको बारे बृहत अध्ययन गर्न जरुरी छ। अहिले धेरै किराँतीहरूलाई धर्म परिवर्तनको नाममा अरू धर्म भिडाउने अपराध भइरहेको छ। यसमा सबै एकजुट भई किराँत सभ्यतालाई जोगाउनु जरुरी देखिन्छ। सबै किराँतीहरूले सबैभन्दा पहिला किराँती भनेका को हुन्, आफ्नो कल्चर, वेशभूषा के हो र यसको जगेर्नाको लागि के के गर्नुपर्छ भन्नेमा विशेष ध्यान दिनुपर्छ। किराँत सभ्यतामा धेरै प्राचीन ज्ञानहरू लुकेका छन्। मिस्टिकल म्याजिकदेखि आयुर्वेदका सबै ज्ञान किराँत सभ्यतामा पाइने विश्वास गरिन्छ। तर यति पवित्र सभ्यताकै नाममा घिनलाग्दो राजनीति हुने गरेको छ। डर्टी पोलिटिक्समा डिभाइड एन्ड रुलको फर्मुला कुनै नयाँ होइन। चाहे जातको नाममा होस् या धर्मको नाममा, डिभाइड एन्ड रुलको सूत्र प्रयोग गर्नेले न कुनै किराँतीको बारे सोच्न सक्छन् न कुनै नेपालीको बारे। यो कुरा हामी सबै नेपालीले बुझ्न एकदम जरुरी छ। आशा गरौँ यति महत्त्वपूर्ण किराँत जातिलाई हामीले अझै प्रमोट गरी संरक्षण गर्न सकौँ।
म एलम्बर, किराँत वंशको पहिलो राजा, यो भूमिको पहिलो रक्षक। जब यी डाँडाकाँडा सुनसान थिए, जब काठमाडौँ उपत्यकामा कुहिरो मात्रै राज गर्थ्यो, त्यो बेला मैले आफ्नो झन्डा गाडेँ। हामी किराँतहरू प्रकृतिसँगै बस्थ्यौँ। वन, नदी, हिमाल सबै हाम्रा साथी थिए। म युद्ध जित्न डराउँदिन्थे, तर मेरो सबैभन्दा ठूलो विजय जनताको विश्वास थियो। कसैले भन्छन् म महाभारतको समयसम्म पुगे, कसैले भन्छन् मेरो कथा केवल किंवदन्ती हो। तर म यहाँ छु, यो माटोमा, यो हावामा, तिमीहरूको इतिहासमा। आज पनि जब टुन्डीखेलमा मेरो शालिग अगाडि तिमीहरू उभिन्छौ, म तिमीहरूलाई सोध्छु, के तिमी आफ्नो पहिचान सम्झन्छौ? के तिमी आफ्नो वीरताको कथा बाँचिरहेका छौ? म एलम्बर हुँ। मेरो शरीर माटोमा विलीन भयो होला, तर मेरो आत्मा नेपालको इतिहासमा सधैँ जीवित छ।
नगरपालिका र प्रदेश सरकारको लगानीमा बुइपाको पञ्चेदो बाटोमा निर्माणाधीन एलम्बर पार्क र त्यहाँको प्रतिमा स्थापना भइसकेपछि त्यसको अनावरण गर्ने विषयमा हामीले निर्णय गरेका छौँ। अनावरण गर्नुभन्दा अगाडि निर्माण व्यवसायीले कानुनी ढङ्गबाट हामीलाई हस्तान्तरण गर्नको लागि हामीले उहाँलाई पत्रचार गर्छौँ र उहाँले औपचारिक ढङ्गबाट हामीलाई हस्तान्तरण गर्नुहुन्छ। र 17 गते बिहान ठिक 8:30 बजे कोशी प्रदेशका पर्यटन वन तथा वातावरण मन्त्री माननीय भीम पराजुली र किराँत राई आयोगका केन्द्रीय कार्य समितिका अध्यक्ष श्री जीवन हाताचो राईको संयुक्त बाहुलीबाट यसको औपचारिक रूपले उद्घाटन गर्ने भनेर हामीले निर्णय गरेका छौँ। यस्तो हो, अब संस्थागत ढङ्गले निर्माण व्यवसायीले नगरपालिकालाई बुझाइ नसकेको अवस्थामा र विभिन्न व्यक्तित्वहरूले सामाजिक सञ्जालमा नगरपालिकासँग सरोकार नराखिकन लेख्नुभएको, त्यसपछि वडा अध्यक्षज्यूले चाहिँ 14 नम्बरकै हुनुभएको कारणले उहाँले गर्ने भनेर चाहिँ उहाँले सार्वजनिक गर्नुभयो र उहाँ पनि आज आउनुभएको थियो, आफ्ना कुरा राख्नुभयो। उहाँले चाहिँ 18 गते नै उहाँकै हातबाट गर्नुपर्छ भनेर प्रस्ताव गर्नुभयो। तर हामी कार्यपालिकाका अधिकांश 3वटा वडा अध्यक्षज्यूहरूलाई छोडेर वडा नम्बर 14 का वडा अध्यक्ष दिनेश राईज्यू, वडा नम्बर 10 का वडा अध्यक्ष मुगाधन राईज्यू र वडा नम्बर 11 का वडा अध्यक्ष इखबहादुर राईज्यूले दुईजनाले 11 नम्बर र 14 नम्बर वडा अध्यक्षज्यूहरूले आफ्ना कुरा स्पष्ट राखेर असहमति जाहेर गर्नुभयो। वडा नम्बर 10 का वडा अध्यक्षज्यूले असहमतिको कुरा नराखिकन उहाँसँगै बाहिर निक्लिनु भयो, केही पनि भन्नुभएको छैन। थप अब उहाँको असहमति भएको कारणले जानुभयो या चाहिँ मेरो जरुरी काम परेर जान्छु भनेर उहाँ जानुभयो, त्यो चाहिँ अब हामीले उहाँसँग प्रत्यक्ष बुझ्न पाएका छैनौँ। त्यसरी उहाँहरूले चाहिँ विगतमा भएको निर्णयलाई यथावत राखौँ भनेर प्रस्ताव गर्नुभयो। तर उपस्थित सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूले चाहिँ संस्थागत ढङ्गले नगरपालिकाले निर्णय नगरिसकेको, कार्यपालिकामा कसलाई प्रमुख अतिथि बनाउने भन्ने निर्णय नभएको कारणले अब उहाँहरूले गर्नुभएको निर्णयमा पुनर्विचार गर्न हामीले अनुरोध गर्यौँ र 14 नम्बर वडा अध्यक्षज्यूसँग मैले र उपप्रमुखज्यूले वार्ता गरेर छलफल गरेर त्यसलाई पनि हामी चाहिँ अब 17 गते गर्ने गरी नै उहाँसँग पनि हामी वार्ता गर्छौँ, छलफल गर्छौँ र मिलाउँछौँ। एक आपसमा परिवारभित्र बस्दाखेरि कतिपय कुराहरू असमझदारी हुन सक्दछन्, कुराहरूमा थोरै बेमेल हुन सक्दछ, तर पनि हामीले यसलाई चाहिँ बहुमतको आधारमा हामीले आज निर्णय गरेका छौँ र यो नगरपालिकाको निर्णय, कार्यपालिकाको निर्णय, यो हाम्रो सबैको निर्णय हो। लोकतान्त्रिक व्यवस्थामा आफूलाई चित्त नबुझेका विषयहरू भद्र तरिकाले असहमति जाहेर गर्ने अधिकार रहन्छ र सो अधिकारको प्रयोग उहाँहरूले गर्नुभएको छ। यो लोकतन्त्रको सुन्दर पक्ष हो। त्यस कारणले उहाँहरूले राख्नुभएका चाहिँ फरक मतलाई नगर कार्यपालिकाले सम्मान गर्दछ, हामी सम्मान गर्दछौँ।
भनेपछि यो उद्घाटनमा चाहिँ नगरपालिका र वडाको अलिकति टसल देखिने भयो।
यसलाई टसलको रूपमा नलिउँ, यसलाई चाहिँ अब हामी वार्ता छलफल गरेर हामी टुङ्ग्याउँछौँ। विशेष गरी यो चाहिँ हाम्रो दोस्रो तेस्रो चरणको हो, यो हामीले अनावरण गर्न खोजेको। विगतमा हामीले कोशी प्रदेशका मुख्यमन्त्रीज्यू या मन्त्रीज्यूलाई ल्याएर हामीले यो अनावरण गर्ने भनेर हामीले एक खालको आन्तरिक तयारी, अनौपचारिक हामीले तयारी गरेका थियौँ र निर्णय पनि हामीले कार्यपालिकाबाट फलानु व्यक्ति नभए पनि अब छिटै नै गर्ने, यति समयभित्र गर्ने भनेका थियौँ। तर किराँत राई आयोगले यो प्रदेशको नाम राख्दै गर्दाखेरि पहिचानको विरुद्ध हस्ताक्षर गर्नुभएका 82+3 जनाले चाहिँ सहभागिता जनाएमा हाम्रो चाहिँ गम्भीर असहमति हुन्छ, हाम्रो सहभागिता हुँदैन। र त्यति मात्रै होइन, हामी बहिष्कार पनि गर्छौँ र त्यहाँ हाम्रो तर्फबाट अवरोध सिर्जना गर्छौँ भनेर भन्नुभएको थियो। किराँत राई आयोगले यो एलम्बरको मूर्ति निर्माण गर्नलाई अत्यन्तै धेरै महत्त्वपूर्ण योगदान पुर्याएको, उहाँहरूले धेरै समयदेखि अध्ययन गर्नुभएको, संस्थाको पैसा पनि खर्च गर्नुभएको, विद्वान विज्ञहरूलाई जुटाउनु भएको, त्यसकारणले हामीले उहाँहरूको भावनालाई सम्मान गर्दै यो जबरजस्ती गर्नुभन्दा पनि सबैको साझा सहमतिमा गरौँ भनेर हामीले चाहिँ यो गरेका छौँ।
यसो हुँदाखेरि 17 गते नगरपालिकाले उद्घाटन गर्ने भयो, 18 गते वडाले उद्घाटन गर्ने भयो।
यसलाई यसरी बुझ्नु भएन, किनभने दुईपल्ट उद्घाटन हुँदैन। यो बिचमा हामी वडा अध्यक्षज्यूसँग बसेर छलफल गरेर संवाद गरेर हरेक असहमतिका निष्कर्षहरू सुन्दर सहमतिमा टुङ्गिन्छन्। हामी आशावादी छौँ, यो चाहिँ सुन्दर सहमति, दीर्घकालीन सहमति, यो हामी सबैको गौरवको विषय हो। त्यस कारणले यो गौरवलाई चाहिँ हामी सामूहिक ढङ्गबाट सहमतिले टुङ्ग्याउँछौँ।
नेपालमा राज्य गर्ने महिषपाल वंशीपछि किराँत वंशहरूले राज्य गरेका थिए। गोपाल वंशावलीमा भनिएअनुसार किराँत राजाहरूको मूल स्थान तामाकोशी र सुनकोशीको बीचको भूभाग भनेर बताइएको छ। अभिर वंशका अन्तिम राजा भुवन सिंहलाई युद्धमा पराजित गरी किराँतवंशी राजा एलुङ अथवा एलम्बरले शासन सत्ता आफ्नो नियन्त्रणमा लिएका थिए। त्यसपछि किराँत वंशका 29 पुस्ताका 32 राजाहरूले करिब 1500 वर्ष जति नेपालको शासन चलाएको विश्वास गरिन्छ। एलम्बरको नामबाट नै पाटन सहरको पुरानो नाम यल रहन गएको भनेर पनि विश्वास गरिन्छ। इन्द्र जात्रामा खम्बामा राखिने आकाश भैरवको टाउको यिनै राजा एलम्बरको टाउको हो भनेर मानिन्छ। यिनकै पालामा किराँतेश्वर महादेवको उत्पत्ति भएको र महाभारत युद्धमा एक महारथी अर्जुनसँग किराँतेश्वर महादेवको लडाईँ भएको समेत उल्लेख गरिएको छ। त्यस्तै सातौं किराँती राजा जितेदास्तीका समयमा गौतम बुद्धका चेला भिक्षु आनन्द नेपाल खाल्टोमा आइपुगेको बताइन्छ। अनि चौधौं किराँती राजा स्थुङको पालामा भारतका मौर्य सम्राट अशोक आफ्नी छोरी चारुमतीलाई लिएर काठमाडौँ अर्थात् नेपाल आएका थिए। त्यस्तै किराँतकालमा नामाकरण भएका केही बस्तीहरू अहिले पनि उही नाम भएका छन्, जस्तो कि भक्तपुरलाई नेवारी भाषामा खोप भनेर भनिन्छ। यस बस्तीलाई किराँतकालमा खोपरिङ भनेर भनिन्थ्यो। खोपरिङ नै अपभ्रंश भएर खोप भएको हो भन्ने विश्वास गरिन्छ। त्यस्तै किराँतकालीन नाम टेङ्कुबाट टेकु भएको भनिन्छ। त्यस्तै सङ्घबाट साँगा, चङ्गुबाट चाँगु, खुर्पासीबाट खोपासी जस्ता नामहरू पनि किराँती नामहरूबाट नै बनेका हुन् भन्ने विश्वास गरिन्छ। किराँत शासनको अन्त्यतिर ललितपुरको च्यासल भन्ने ठाउँमा ठूलो भिडन्त भएको थियो अनि त्यस ठाउँमा 800 जना किराँतीहरूको हत्या गरिएको थियो भनेर मानिन्छ। त्यसैले त्यस ठाउँको नाम नै च्यासल रहन गएको हो, किनकि च्यासलको अर्थ 800 हुन्छ।
किराँतकालको ऐतिहासिक र पुरातात्विक प्रमाणहरू नभेटिएको भए पनि पशुपतिमा रहेको चौडा छाती भएको विरूपाक्षको मूर्ति किराँतकालकै भएको पनि विश्वास गरिन्छ। किराँतकालका अन्तिम राजा गस्ती थिए भनेर भनिन्छ। तर यो कुरालाई सबैले भने मान्दैनन्। केही इतिहासकारहरूले अन्तिम किराँती राजा खिगु भएको पनि विश्वास गर्दछन्। त्यसैले किराँतकालको इतिहासको बारेमा सबै कुरा प्रष्ट छैन।
बुइपामा निर्माण सम्पन्न प्रथम किराँती राजा एलम्बर हाङको प्रतिमा उद्घाटन कार्यक्रम विवादमा परेको छ। कोशी प्रदेशको 70% र दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको 30% लगानीमा निर्माण सम्पन्न 110 फिट अग्लो पूर्णकदको प्रतिमा उद्घाटन कार्यक्रम विवादमा परेको हो। प्रतिमाको उद्घाटन वैशाख 18 गते हर्क साम्पाङको हातबाट गराउने भन्दै वडा कार्यालय बुइपाले वैशाख 9 गते शुभम फाउन्डेसन सोलमामा पत्रकार सम्मेलन गरेर जानकारी दिएको थियो। यता वैशाख 12 गते बसेको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको कार्यपालिका बैठकले भने वैशाख 17 गते बिहान प्रतिमा उद्घाटन गर्ने निर्णय गरेको मेयर तीर्थराज भट्टराईले शनिबार साँझ पत्रकार सम्मेलन गरेर जानकारी दिनुभएको छ।
अनावरण गर्नुभन्दा अगाडि निर्माण व्यवसायीले कानुनी ढङ्गबाट हामीलाई हस्तान्तरण गर्नको लागि हामीले उहाँलाई पत्रचार गर्छौँ र उहाँले औपचारिक ढङ्गबाट हामीलाई हस्तान्तरण गर्नुहुन्छ। र 17 गते बिहान ठिक 8:30 बजे कोशी प्रदेशका पर्यटन वन तथा वातावरण मन्त्री माननीय भीम पराजुली र किराँत राई आयोगका केन्द्रीय कार्य समितिका अध्यक्ष श्री जीवन हाताचो राईको संयुक्त बाहुलीबाट यसको औपचारिक रूपले उद्घाटन गर्ने भनेर हामीले निर्णय गरेका छौँ।
कार्यपालिका बैठकमा बुइपाका वडा अध्यक्ष दिनेश राईले भने वैशाख 18 गते साम्पाङकै हातबाट प्रतिमा उद्घाटन गराउने अडान राख्नु भएको मेयर भट्टराईले बताउनुभयो। बुइपाका वडा अध्यक्ष राई र खार्मीका वडा अध्यक्ष इख बहादुर राईले आफ्नो कुरा राखेर बैठकमा असहमति जनाएका थिए। पाथेका वडा अध्यक्ष मुगाधन राई भने कुनै प्रतिक्रिया नदिई दुई वडा अध्यक्षसँगै कार्यपालिका बैठकबाट बाहिरिनु भएको थियो। उद्घाटनका विषयमा बुइपाका वडा अध्यक्ष राईसँग वार्ता गरेर वैशाख 17 गते नै उद्घाटन गर्ने गरी साझा सहमतिमा जाने वातावरण निर्माण गरिने मेयर भट्टराईले बताउनुभयो।
खोटाङ जिल्लाको बुइपा पञ्चरबाटमा चाहिँ एलम्बर राजाको मूर्ति रहेको छ र विश्वकै सबैभन्दा ठुलो मूर्ति बनाइएको छ हाम्रो खोटाङ जिल्लामा र पञ्चरबाटमा। र हाम्रो वडा अध्यक्ष दिनेश राईज्यूलाई एकदमै धन्यवाद छ र उहाँले जुन पहिल्यैदेखि अब यसमा चाहिँ धेरै खट्नु भएको छ उहाँ, र उहाँले जुन कुरा गर्नुभएको छ 18 गते उभौलीमा उद्घाटन गर्ने भनेर चाहिँ उहाँले बोल्नु भएको कुराहरू विरोध गरिरहेका छन् दुई चारजना भरौटाहरूले। र म उहाँलाई के भन्न चाहन्छु भने दाइ, तपाईँले जुन कुरा गर्नुभएको छ त्यो कुराहरू एकदमै जायज छ र तपाईँलाई यदि केही परो, तपाईँहरूलाई केही उ गरे भनेदेखि हामी साथ सधैँभरि तपाईँहरूको साथमा छौँ र तपाईँ डराउनु पर्दैन। र उहाँ जुन कुरा उहाँले बोलिराख्नु भएको छ तपाईँले उ गर्नुहोला। र हाम्रो वडा अध्यक्ष दिनेश राईज्यूले यो लेखेर भन्नुभएको छ, कसैले पनि कसैको कुरा नसुन्नुहोला, वैशाख 18 गते नै उद्घाटन गरिनेछ भनेर चाहिँ भन्नुभएको छ। र सम्पूर्ण मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण गएर एकदमै भव्य रूपमा उद्घाटन गर्नुहोला भन्न चाहन्छु। र दुई चारजनाले विरोध गरे भन्दैमा, दुई चारजनाले अब उ गरे भन्दैमा तपाईँहरू कसैको कुरा नसुन्नुहोला। हाम्रो जुन दिनेश राईज्यूले चाहिँ अब एकदमै अब उभौलीको मौका पारेर हामी उद्घाटन गर्छौँ भनेर चाहिँ अब उहाँले भन्नु भइसकेपछि त्यही कुरा लागु हुन्छ। र 17 गते हामीलाई थाहा भएन, तर 18 गते चाहिँ सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ र उहाँहरू गएर चाहिँ राम्रोसँग उद्घाटन गर्नुहोस्। र एलम्बर राजा भनेको चाहिँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ र उहाँको भिडियो एकदमै मैले सबै खालको भिडियो उहाँ कस्तो युद्ध हुनुहुन्थ्यो, कस्तो के हुनुहुन्थ्यो भन्ने कुराहरू यो भिडियोमा मैले पुरै राखिदिएको छु। तपाईँहरूले फुल भिडियो हेर्न सक्नुहुनेछ। र हाम्रो वडा अध्यक्ष दिनेश राईज्यूले लेख्नु भएको कुराहरू पनि मैले यहाँ राखिदिने छु।
र तपाईहरुले पढ्न सक्नुहुनेछ। र फुल भिडियो हेरेर तपाईहरु वैशाख 18 गते चाहिँ हाम्रो खोटाङ जिल्लाको दिक्तेल बुइपा पञ्चरबाटमा जानुहोला। र अहिले एकदमै पिच भइसकेको छ हाम्रो बुइपा पञ्चरबाट चाहिँ र एकदमै खुसीको खबर छ। र अब आउने सरकारलाई के भन्न चाहन्छु भने पहिलाको सरकारले धेरै विकास गर्यो। हाम्रो गाउँमा चाहिँ हाम्रो जुन एमाले का हुनुहुन्छ हाम्रो वडा अध्यक्ष दिनेश राईज्यू, र उहाँले आफ्नो वडा अध्यक्ष हुँदाखेरि चाहिँ उहाँले यतिसम्म गर्न सफल हुनुभएको छ। उहाँलाई एकदमै बधाई शुभकामना छ। र सम्पूर्ण हाम्रो खोटाङवासी, सम्पूर्ण हाम्रो बुइपावासीलाई चाहिँ एकदमै तपाईहरू सबैजना जानुहोला। र हाम्रो कलाकारहरू पनि राजपाल राई दाई अनि त्यहाँबाट दयाहाङ राई दाई सबैजना दुई चारजना चाहिँ अब उहाँहरू हाम्रै गाउँको जानु हुँदैछ। र तपाईँहरू गएर एकदमै भव्यका साथ मनाउनु होला। र हामी त अब टाढा छौँ, टाढा भए पनि यदि फेसबुक लाइभमा आयो भने हामी अवश्य पनि उ गर्नेछौँ। र टाढा भए पनि हामी तपाईँहरूलाई साथ सपोर्ट एकदमै गरिराख्ने नै छौँ। र यो हाम्रो खोटाङ जिल्लाले सबैभन्दा ठुलो विकसित गरेको भनेकै हाम्रो यो एलम्बर राजाको मूर्ति रहेको छ। र एकदमै हाम्रो दिनेश राईज्यूलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू वैशाख 18 गते चाहिँ एकदमै भव्य साथ मनाउनु होला र सम्पूर्णलाई चाहिँ अब एकदमै राम्रोसँग मनाउनु होला। र अहिले त अब एकदमै बाटो पनि पिच भइसकेको छ र सबै हेर्नु हुने बनाइएको छ। र पहिलाको फोटोहरू पनि मैले राखिदिएको छु सुरुमा, तपाईँहरूले हेर्न सक्नुहुनेछ। पहिला हाम्रो बाउबाजेको पालामा चाहिँ कस्तो थियो र अहिले चाहिँ अब जुन वडा अध्यक्ष दिनेश राईज्यू अनि हाम्रो विशाल भट्टराईज्यूहरू उहाँहरू हुँदाखेरि चाहिँ अहिले चाहिँ अब कस्तो भयो भन्ने कुराहरू अब तपाईँहरूले हेर्न सक्नुहुनेछ। र मलाई जहाँसम्म लाग्छ हाम्रो विशाल भट्टराईज्यूको त कुरा म कुनै कुरा पनि विश्वास गर्दिनँ। उहाँले जुन कुरा बोल्नुभयो त्यो धाबलाङ घाटको के अरे एउटा पुल बगाइसकेपछि त्यो कुरा उहाँले गरेपछि अलिकति हामीलाई चित्त दुखेको हो। र हाम्रो दिनेश राईज्यू चाहिँ अब एकदमै हाम्रो बुइपाको लागि एउटा एकदमै खम्बा जस्तै मान्छे हुनुहुन्थ्यो। र उहाँले अब जुन जति पनि युवक हाम्रो ओम प्रकाशहरू हुनुभयो र हाम्रो दिनेश राईज्यू हुनुभयो र दुई चारजना खासै मैले अब चिन्न त चिनेको छैन, मैले अब दिनेश राईज्यूलाई चाहिँ एकदमै राम्रो तरिकाले चिनेको छु। र हाम्रो मणिचन्द्र सरहरू हुनुभयो र उहाँहरू सबैजना चाहिँ अब हाम्रो जति पनि बुइपा खिरीबाट खिरी उर्लेनी अनि त्यहाँबाट छापगाउँ अनि उता धिवा अनि बसेरी छिप्ती सबै जति पनि हुनुहुन्थ्यो अब उहाँलाई चाहिँ अब हाम्रो दिनेश राईज्यूले चाहिँ अब उ गर्नुभयो। र हाम्रो जति पनि हुनुहुन्छ वैशाख 18 गते यो गएर तपाईँहरूले एकदमै भव्य साथ मनाउनु होला। र हाम्रो राजा कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो भन्ने कुराहरू सबै यो भिडियोमा हजुरहरूले हेर्न सक्नुहुनेछ र हेर्नुहोला के कसो लाग्छ तपाईँहरूलाई। एकदमै राम्रो छ भिडियो, फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र जति पनि यो विवाद गरिराखेका छन् विवादीहरूले कसैको कुरा नसुनिकन हाम्रो दिनेश राईज्यूले चाहिँ लेख्नु भएको छ, त्यो कुरा पत्याएर तपाईँहरू गएर हेर्न सक्नुहुनेछ, गएर चाहिँ उद्घाटन गर्नुहोला। र सम्पूर्ण वैशाख 18 गते गएर भव्य साथ मनाउनु होला। र हाम्रो खोटाङ जिल्लाको बुइपा पञ्चराबाटमा चाहिँ एकदमै उँभौलीको मौका छोपेर चाहिँ हाम्रो दिनेश राईज्यूले भव्य साथ उद्घाटन गर्ने भन्नुभएको छ। एकदमै राम्रो तरिकाले उद्घाटन गर्नुहोला भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ एकदमै नबिर्सिनु होला। र हेर्दैखेरि एलम्बर राजाको मूर्ति एकदमै सबैभन्दा विश्वको सबैभन्दा हाम्रो खोटाङ जिल्लामा चाहिँ यो राम्रो बनाएको छ, हेर्नु होला सबैजना गएर।